नमस्ते। नेपालको राजनीतिमा अहिले एउटा यस्तो भूकम्प गएको छ जसको झट्काले वर्षौंदेखि जरा गाडेर बसेका पुराना शक्तिहरूलाई हल्लाइदिएको छ। तर यो कथा केवल एक पूर्व प्रधानमन्त्री र उनकी पत्नीको मात्रै होइन, यो त एउटा जनविद्रोह र नयाँ नेपालको भविष्यको पनि हो। ल आउनुहोस्, यो पुरै घटनाक्रमलाई अलि गहिरिएर हेरौँ। यो सबै सुरु भयो एउटा यस्तो खबरले जसले देशको राजनीतिको जग नै हल्लाइदियो। काठमाडौँ जिल्ला अदालतले एउटा आदेश दियो, देशका एक पूर्व प्रधानमन्त्री र उनकी पत्नी विरुद्ध पक्राउ पुर्जी। यो खबर बाहिर आउने बित्तिकै पुरै देशमा एउटा तरङ्ग फैलियो। यहाँ कुरा हुँदैछ नेपालका सबैभन्दा शक्तिशाली राजनीतिक जोडीहरूमध्ये एक पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवाको। दशकौंदेखि उहाँहरू नेपाली राजनीतिको केन्द्रमा हुनुहुन्थ्यो, तर अब उहाँहरू कानुनको नजरमा फरार घोषित हुनुभएको छ। अब आरोपहरू के के छन् त? सम्पत्ति शुद्धिकरण र अवैध सम्पत्ति आर्जन जस्ता गम्भीर आरोपहरू। जब अदालतबाट यो पुर्जी जारी भयो, देउवा दम्पति देश बाहिर हुनुहुन्थ्यो। त्यसैले अधिकारीहरूले उहाँहरूलाई तत्काल फरार सूचीमा राखे। यो कुनै सामान्य घटना पक्कै पनि थिएन। कुरा यतिमा मात्रै रोकिएन। नेपाली अधिकारीहरूले यो मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने तयारी गरे। उहाँहरूले देउवा दम्पति विरुद्ध इन्टरपोल रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया सुरु गर्नुभयो। अब यो रेड कर्नर नोटिस भनेको के हो त? यसको मतलब हो विश्वभरका प्रहरीलाई उहाँहरूलाई खोज्न र पक्राउ गर्नका लागि अनुरोध पठाइन्छ। यसले यो मुद्दालाई साँच्चै नै विश्वव्यापी बनाइदिएको छ। तर यो पक्राउ पुर्जीको कथा अचानक सुरु भएको भने होइन। यसको जरा एक वर्ष अघि सडकमा उर्लिएको एउटा ठूलो जनआन्दोलनमा लुकेको छ, जसले नेपालको राजनीतिको नक्सा नै बदल्ने संकेत दिइसकेको थियो। यो टाइमलाइनले हामीलाई पुरै कथा बताउँछ। 2025 को सेप्टेम्बरमा युवाहरूको नेतृत्वमा भएको विद्रोहबाट यो सुरु भयो। त्यसपछि आयो मार्च 2026 को ऐतिहासिक चुनाव र अन्ततः अप्रिलमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी। भन्नुको मतलब हरेक घटनाले अर्को घटनालाई जन्माउँदै लग्यो। अब प्रश्न उठ्छ, त्यो विद्रोहको आगो आखिर किन सल्कियो त? कारणहरू एकदमै स्पष्ट थिए। वर्षौंदेखि बढेको भ्रष्टाचार, युवाहरूमा बढेको बेरोजगारी र निराशा, समाजमा गहिरिएको असमानता र सबैभन्दा ठूलो कुरा, शक्तिशाली नेताहरू सधैँ कानुनभन्दा माथि हुन्छन् भन्ने आम भावना। जनता अब यो सबबाट दिक्क भइसकेका थिए। तर यो परिवर्तनको मूल्य निकै महँगो साबित भयो। 2025 को त्यो आन्दोलनमा 70 भन्दा बढी मानिसहरूले आफ्नो ज्यान गुमाए। उहाँहरूको त्यही बलिदानले आजको यो हिसाब किताबको लागि बाटो बनाएको हो। त्यही विद्रोहको राप र चुनावको तापबाट नेपालमा एउटा यस्तो नयाँ शक्तिको उदय भयो जसको सायद कसैले कल्पना पनि गरेका थिएनन्। यसको नेतृत्व एक यस्ता व्यक्तिले गरे जो परम्परागत राजनीतिको परिभाषाभन्दा निकै पर थिए। हो, हामी कुरा गर्दैछौँ र्यापरबाट राजनीतिज्ञ बनेका बालेन शाहको। उहाँले भ्रष्टाचार विरोधी र सुशासनको नारा दिएर ऐतिहासिक बहुमतका साथ चुनाव जित्नुभयो। यो युवा मतदाताहरूको पुरानो पुस्तालाई एउटा स्पष्ट सन्देश थियो, अब तपाईहरूको समय सकियो। यो भिन्नताले नेपालको राजनीतिको दुई फरक तस्बिर देखाउँछ। एकातिर देउवाको नेतृत्वमा रहेको पुरानो नातावाद र कृपावादमा जेलिएको प्रणाली, अर्कोतिर बालेन शाहको नयाँ शक्ति जसले प्रणालीगत सुधार र जवाफदेहिताको वाचा गरेको छ। देउवा दम्पति विरुद्धको यो कारवाहीलाई धेरैले यही वाचा पूरा गर्ने पहिलो र सबैभन्दा बलियो कदमको रूपमा हेरेका छन्। तर यो कदमले सबैतिरबाट ताली मात्रै पाएन, यसले एउटा ठूलो बहस पनि सुरु गरायो। यो पुर्जी जारी भए लगत्तै देश लगभग दुई ध्रुवमा बाँडिएको छ, जसले हाम्रो समाजको गहिरो विभाजनलाई पनि सतहमा ल्याइदिएको छ। नयाँ सरकारका समर्थकहरू र 2025 को आन्दोलनमा होमिएकाहरूका लागि यो एक ऐतिहासिक क्षण हो। उनीहरूका लागि यो वर्षौंदेखिको अन्यायको अन्त्य र शहीदहरूको बलिदानको सम्मान हो। तर अर्को पक्षको भनाइ भने ठ्याक्कै उल्टो छ। नेपाली कंग्रेस र उसका सहयोगीहरूले यसलाई सिधै राजनीतिक प्रतिशोध भनेका छन्। उनीहरूले यो कारवाहीको समय र नियतमाथि नै प्रश्न उठाएका छन्, जसले गर्दा यो न्यायको लडाईँ हो कि राजनीतिक दाउपेच भन्ने बहस चर्किएको छ। भनेपछि यो मुद्दा अब एउटा व्यक्ति वा परिवारमा मात्रै सीमित रहेन। यो त नेपालको राजनीतिक हिसाब किताब हो, एउटा यस्तो मोड जसले देशको भविष्यको दिशा नै तय गर्न सक्छ। राष्ट्र अहिले साँच्चै नै एउटा दोबाटोमा उभिएको छ।
र यहाँ एउटा एकदमै रोचक कुरा छ। जुन दिन देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भयो, ठिक त्यही दिन नयाँ प्रधानमन्त्रीले विदेशी राजदूतहरूसँग बैठक गरेर देशमा स्थिरता छ र लगानीको लागि वातावरण राम्रो छ भन्ने सन्देश दिइरहनु भएको थियो। यसले के देखाउँछ भने नेपाल एकैपटकमा दुईवटा काम गरिरहेको छ। विगतको हिसाब किताब पनि गर्दैछ र भविष्यको बाटो पनि बनाउँदैछ। त्यसो भए यो पुरै घटनाको बृहत अर्थ के हो त? पहिलो, यो राजनीतिमा पुस्तान्तरणको एउटा स्पष्ट सङ्केत हो। दोस्रो, यसले बाहुबली नेताहरू पनि कानुनभन्दा माथि छैनन् भन्ने कडा सन्देश दिएको छ। तेस्रो, यो नेपालका संस्थाहरू, विशेष गरी न्यायपालिका र अनुसन्धान निकायहरूको लागि एउटा ठूलो परीक्षा हो। र अन्तमा यसै घटनाले नयाँ नेपालको वाचा कतिको पूरा हुन्छ भन्ने कुराको भविष्य निर्धारण गर्नेछ। अन्तमा भन्नुपर्दा देउवा दम्पति विरुद्धको पक्राउ पुर्जी एउटा सामान्य कानुनी कारवाही मात्रै होइन। यो त 2025को जनविद्रोहबाट जन्मेको र 2026को चुनावबाट शक्ति पाएको नेपालको राजनीतिक पुनर्जन्मको प्रतीक हो। यही घटनाले नेपालको भविष्यको बाटो कोर्नेछ, दण्डहीनताको युगको अन्त्य र एक पारदर्शी जवाफदेही लोकतन्त्रको सुरुवात। यो नेपालको लागि एक नयाँ अध्यायको सुरुवात हो।